नमस्कार, दीपश्री अनलाइन टेलिभिजनको यो विशेष खबरको साथमा फेरि पनि उपस्थित भइसकेको छु म निरु घिमिरे गौतम। आज पनि हामीले exposenepal.com ले हरेक वर्ष आयोजना गर्दै आइरहेको पुरुषहरूको ठूलो सौन्दर्य प्रतियोगिता मिस्टर नेपाल 2018 सँग सम्बन्धित खबरको साथमा उपस्थित भइसकेका छौँ। मिस्टर नेपालका प्रतियोगीहरूले आफूमा भएको प्रतिभा देखाएका छन्। आश्विन 10 गते बुधबार राजधानीको टेकु स्थित मसला कटेजमा आयोजित एक कार्यक्रममा मिस्टर नेपाल 2018 का प्रतियोगीहरूले आफआफ्नो प्रतिभा देखाएका हुन्। मिस्टर ट्यालेन्ट उपाधिका लागि उनीहरूले लोक तथा आधुनिक नृत्य, गायन प्रतिभा, अभिनय, वक्तित्व कला, उद्घोषण तथा आफूमा रहेको प्रतिभाहरू देखाएका थिए। सो अवसरमा कोरियोग्राफर महेश केसी, मोडल प्रिया रानी लामा, मिस्टर नेपाल 2017 अक्षयजङ रायमाझी, सञ्चारकर्मी दीपक लामिछाने लगायत निर्णायकहरू रहेका थिए। काठमाडौँ, पोखरा, विराटनगर, चितवन, धरान लगायतका देशका प्रमुख सहरबाट छानिन सफल प्रतियोगीहरू अन्तिम प्रतिस्पर्धाका लागि कोरियोग्राफर रोजिन शाक्य, दिगपाल कार्की लगायतका प्रशिक्षकबाट स्विमिङ, फुटबल, रक क्लाइम्बिङ, समाजसेवा, सर्ट हाइकिङ, क्याटवाक, व्यक्तित्व विकास, public speaking, grooming, makeup, dresswear जस्ता विषयमा खारिएका छन्। यही शनिबार राजधानीको होटल अन्नपूर्णमा हुने प्रतियोगिताको अन्तिम तयारी पूरा भएको जानकारी exposenepal.com की सीईओ अर्चना थापाले दिइन्। युवाको प्रतिभालाई प्रोत्साहित गर्नुका साथै समाजमा जिम्मेवार नागरिक बनाउने उद्देश्य बोकेको यो पुरुषहरूको लागि आयोजना हुँदै आएको नेपालकै ठूलो सौन्दर्य प्रतियोगिता हो। यसको शीर्ष विजेताले अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस्टर वर्ल्ड 2018 मा सहभागी जनाउनेछ। प्रतियोगितामा शीर्ष उपाधि मिस्टर वर्ल्ड नेपाल सहित Mister Nepal Universe Ambassador, Mister Nepal Man of the Year, Mister Nepal Men International, Mister Nepal Men Attitude, Expose Nepal Youth Ambassador, Expose Nepal Sport Ambassador, Expose Nepal Tourism Ambassador, Social Media Star, SMS Star, Public Choice, Best Physique, Best Model, Photogenic, Most Talented र स्पोर्ट विधामा विजेताहरू छानिनेछन्। विजेताले सुजुकी बाइक र अन्य विभिन्न उपहारहरू समेत जित्न सक्नेछन्। दर्शकवृन्द, खबरको सिलसिला जारी छ। अब हामी दीपश्री अनलाइन टेलिभिजनमा अर्को एक खबर यहाँहरूमाझ राख्दैछौँ। साहित्यकार भुवनहरि सिग्देलद्वारा लिखित उपन्यास धनञ्जयको सार्वजनिकरण तथा अन्तर्संवाद कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। असोज 11 गते राजधानीको कालिका स्थान स्थित सर्वनाम थिएटरमा आयोजित उक्त कार्यक्रममा विभिन्न साहित्यिक हस्तीहरूसँग उक्त पुस्तकको विषयवस्तुमा आधारित अन्तर्क्रिया गरिएको थियो। कार्यक्रमको सञ्चालन बाबु त्रिपाठीले गरेका थिए भने प्राध्यापक डाक्टर माधव पोखरेल, साहित्यकार माया ठकुरी, प्राध्यापक राजेन्द्र सुवेदी, उपन्यासकार भुवनहरि सिग्देल लगायतले पुस्तकभित्रका सबल पक्ष तथा कमजोरीका बारेमा आफआफ्नो दृष्टिकोण राखेका थिए। कार्यक्रममा बोल्दै लेखकले आफ्ना अन्य धेरै कृतिहरू जस्तै यस पुस्तकको विषयवस्तुमा पनि वास्तविकतामा आधारित रहेको जानकारी दिँदै हाम्रो समाजभित्रैको एक आदर्श पात्र धनञ्जयलाई विशेष रूपमा चित्रण गरिएको बताए। समाजभित्रका विकृति विसङ्गतिलाई सबै सामु उजागर गर्ने उद्देश्यले यो पुस्तकको परिकल्पना गरिएको जानकारी लेखकले दिएका थिए।
दुईवटा पुस्तक छन् मेरा यो आज लोकार्पण हुने। एउटा धनञ्जय उपन्यास हो त्यो, अर्को चाहिँ मैले पहिले आफैले छापेको थिएँ, त्यो चाहिँ मा केही अंश थपघट गरेर चाहिँ दोस्रो संस्करण, त्यो चाहिँ नि मेरा स्मृतिहरू हुन्, पुराना संस्मरणहरू हुन् र त्यसलाई चाहिँ फेरि छापौँ भनेर चाहिँ प्रकाशकहरूले भनेर छापिँदैछ। अब धनञ्जयको कथा चाहिँ मैले सोचेको चाहिँ एउटा अहिले समाजमा अहिलेका लेखकहरूले अलिकति नेगेटिभ द्वन्द्वका कुरा र अलि नकारात्मक कुराहरू बढी गइराखेको हुनाले सकारात्मक पनि केही कुराहरू दिउँ भन्ने सोचले मैले एउटा पात्र छाने। म पात्र छान्छु, पात्र छान्दा कल्पनाबाट छान्दिनँ, समाजको पात्र छान्छु। अहिलेसम्म मेरो 8वटा यो आख्यान हो, उपन्यास हो। अब मेरा ती 8वटा उपन्यासका पात्रहरू यथार्थ हुन्, ती काल्पनिक होइन। तिनलाई अब काल्पनिक रङ लगाएर हुबहु त्यही नाम राख्न त मिल्दैन, त्यो भोलि मुद्दा मामिलाको कुरो आउला होइन। म त्यसरी चाहिँ किताब मेरो लेख्ने मेरो प्रवृत्ति हो र यसमा पनि मैले एउटा अरूलाई सहयोग गर्ने भावनाको मान्छे पनि समाजमा छ नि, त्यसको अनिकाल त अहिले परेको छैन नि, तर त्यो मान्छेको बारेमा कसैले पनि लेख्दैन। अरूको लागि केही गरिदिउँ भन्ने किसिमको भावना भएको मान्छे चाहिँ समाजमा को को छ त भनेर खोज्दै जाँदा मैले अद्भुत अद्भुत मान्छे फेला पारेँ र तिनैलाई मैले धनञ्जय बनाएर यसमा चाहिँ प्रस्तुत गरेको छु। र यिनी अर्कालाई दिँदा दिँदा यो किताबमा अर्कालाई दिँदा दिँदा आफू चाहिँ सडकमा ओर्लेको, करोडौँको सम्पत्तिहरूले सिद्ध्याइदिएको, धोका दिएको, तथापि उनी विचलित भएनन् र फेरि त्यही सडकबाट उठेर उनी स्थापित भए। अब स्थापित भए, यस्तो अवस्थामा स्थापित हुन्छन् कि पूर्व श्रीमती पनि छैन, छोरा पनि तेरा छोरा होइनन् भनेर श्रीमतीले लिएर अमेरिका भागेको अवस्थामा उनी वृद्ध भइसकेका थिए र उनले एकजना घरमै बसेर सेवा गर्ने केटीलाई आफ्नो भदौसँग बिहा गराएर बिहा गरिदिनु भनेर।
औपचारिक कार्यक्रमको अन्त्यमा उपस्थित साहित्यप्रेमी दर्शकहरूमाझ धनञ्जय पुस्तक सार्वजनिक गरी कार्यक्रमको समापन गरिएको थियो। यहाँहरूमाझबाट बिदा हुन्छु। नमस्कार।